यो हाम्रो सेस्यो समाज यलको इलाका 5 र 9 दुईटा इलाका मिलेर आज यो महालक्ष्मीको जात्रामा हामी यहाँ पानी निःशुल्क बाँड्नको लागि उपस्थित भएको छौँ। र यो जात्रा विगत 2 वर्षदेखि कन्टिन्यू भयो, बिचमा धेरै लामो छुटिएको थियो, लगभग 30-32 वर्षपछि सुरु भएको जात्रा हो। र यो जात्रामा हाम्रो पनि सहभागिता हुनुपर्छ र जात्रामा आउने महानुभावहरू हुनुहुन्छ, जात्रामा सहभागी हुने महानुभावहरूलाई अब अहिले गर्मीको सिजन छ, अनि के गर्ने भनेर हामी सल्लाह गर्दा कि पानी चाहिँ वितरण गरौँ, निःशुल्क पानी वितरण गरौँ भन्ने भएकोले अहिले हामीले पानी निःशुल्क वितरण गरिरहेको छौँ। सेस्यो समाजले हामीले गर्ने काम भनेको धेरैजसो यो हाम्रो संस्कृतिको जगेरा कसरी गर्ने भन्ने कुरामा हामी लागिरहेछौँ र त्यसको लागि पनि हामीले हाम्रो आफ्नो यो जुन समाज छ, समाजले काम गरिरहेछ र यो समाजको स्थापना भएको 10 वर्ष भइसकेको छ र तर हामी यो यसलाई इलाकामा हामी बाँडेको छौँ र 9वटा इलाका छ अहिले। त्यो 9वटा इलाकामध्ये हामी सबैभन्दा कान्छो पर्छौँ। भनेपछि यो वर्ष मात्र हामी यो जुन 9 इलाका छ त्यो गठन भएको छ र यही वर्षदेखि हामीले यो कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू हाम्रो सहभागिता हामीले जनाइरहेको छौँ र विशेष गरेर यस्तो पर्व, जात्रा, सांस्कृतिक उस क्षणमा चाहिँ नि हाम्रो सहभागिता चाहिँ रहने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
ज्वजलपा, नमस्ते। म क्याबिनेट टोलको पहिला यो जात्रा व्यवस्थापनको कोषाध्यक्ष हो। हाम्रो जुन यो महालक्ष्मी व्यवस्थापन पोहोर सालदेखि हाम्रो यो जात्रा सुरु भएको हो। पहिला 34 वर्ष बन्द भएको, पोहोर सालदेखि हामीले सुरु गर्न थालेको हो। यो जात्रा चाहिँ धेरै परापूर्व कालदेखि नै सञ्चालन हुँदै आइरहेको हो।
जुन यो खर जात्रा चाहिँ अहिले कता लिएर गइन्छ?
यो अहिले हाम्रो खर जात्रा लगेर चाहिँ यो हाम्रो लगनखेल, चाबहाल, हौगल, यता मङ्गलबजार हुँदै हाम्रो क्याबिनेट टोलमै राख्छ।
त्यहीँ लगेर राख्नुको कारण चाहिँ?
हजुर?
त्यहीँ लगेर राख्नुको कारण?
यो खट भनेको जात्रामा खट बोकेर लाने हो नि।
त्यो त लान्छ होइन, त्यहीँनिर अब राखिन्छ होइन, अब त्यो राख्नु पनि एउटा एउटा कारण हुन्छ भने।
त्यो राख्न हाम्रो सबभन्दा पहिले नै हाम्रो यो क्याबिनेट टोलले सञ्चालन गरिरहेको भयो कि यो जात्रा चाहिँ, त्यो कारण चाहिँ हाम्रो क्याबिनेट टोलमै राख्नुपर्छ यो।
खर जात्रा, महालक्ष्मीको यो खर जात्रा चाहिँ नि ऐतिहासिक, परम्परागत, परम्परादेखि चलिआएको खर जात्रा हो। यसले महालक्ष्मीप्रति भक्तिभाव राख्ने सम्पूर्ण चाहिँ मतलब भक्तजनहरूमा एउटा उल्लासमय वातावरणको सिर्जना गर्दछ। यो खर जात्राले मान्छेमा एउटा उत्साह जागरण गरेको छ भने अर्कोतिर यसले सम्पदाको ठुलै संरक्षण गरेको छ। नेपालको मूर्त सम्पदा र अमूर्त सम्पदा भनेर हामीले घोषणा गरिरहेको छौँ। मूर्त सम्पदामा विभिन्न चाहिँ मतलब चाहिँ नि सम्पदाहरू छ भने अमूर्त सम्पदामा जात्राहरू पर्दछ। यो जात्राहरूले नेपालको पहिचान, नेपालीको पहिचान र यसलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने काम सुद्धा यस्ता अमूर्त सम्पदाहरूले गरेको छ। र यो खर जात्रा महालक्ष्मीको एउटा परम्परागत ऐतिहासिक जात्रा मध्येमा एउटा जात्रा हो। यो जात्राले चाहिँ नि हामी सबै भक्तजनहरूमा एउटा उल्लासमय त्यो गरेको छ। विगत केही वर्ष यो विविध कारणले गर्दाखेरि खर जात्रा बन्द भयो, तथापि महालक्ष्मीका भक्तहरू त्यो कुरो सहेर बस्ने अवस्थामा थिएनन्। यो खर जात्रा पुनः सञ्चालन भयो। अहिले महानगरपालिका, ललितपुर महानगरपालिका 5 नम्बर वडा, महालक्ष्मी व्यवस्थापन समिति, अन्य चाहिँ मतलब चाहिँ नि सह चाहिँ मतलब चाहिँ नि योद्धा चाहिँ मतलब संस्थाहरूको माध्यमबाट यो जात्रा चलेको छ। यसले तमाम भक्तजनहरूमा एउटा उल्लास चाहिँ मतलब गरेको छ। यो खर जात्रा अब चाहिँ मतलब बन्द हुँदैन, यसले निरन्तरता पाउँछ र यसले यो नेपालको जात्रा मध्येमा यो एउटा उत्कृष्ट जात्राको रूपमा, सभ्य भव्य जात्राको रूपमा यो सञ्चालन हुन्छ र भइराखेको छ। र आगामी दिनमा अब यसले निरन्तरता पाउँछ, यो बन्द हुने अवस्थामा अब कुनै हालतमा जाने छैन। मैले मंकाः खलकमा अस्ति साथीहरूसँग कुरा गर्दाखेरि पनि अब यो जात्रा बन्द हुने स्थिति पुग्यो भने महालक्ष्मी स्थान व्यवस्थापन समितिले यो जात्रा सञ्चालन गर्छ भनेर उहाँहरूलाई आश्वस्त बनाएको छु। भविष्यमा केही गरेर यो जात्रा बन्द हुने स्थिति आयो भने महालक्ष्मी स्थान व्यवस्थापन समितिले यसको पूर्ण जिम्मेवारी लिएर यो जात्रा सञ्चालन गर्नेतर्फ लाग्छ भन्ने कुरोमा विश्वास दिलाउन चाहन्छु। यसले समस्त चाहिँ मतलब चाहिँ नेपालभरि नेपालको सम्पदालाई चाहिँ मतलब विकास गर्ने क्रममा यसले स्थापित चाहिँ मतलब जात्रा मध्येमा यो एउटा पर्छ। जात्रा चाहिँ नि परम्परादेखि नै चलेर आएको हो, यति सालदेखि चलेर आएको भन्ने छैन, तर बिचमा रोकिएर बिचमा धेरै वर्ष, 34 वर्ष यो रोकियो र अहिले चाहिँ हामीले पोहोर सालदेखि यो जात्रा चलाइराखेको छौँ। तथापि यो खर जात्राको पूजा चाहिँ मतलब सञ्चालन काम त त्योभन्दा अगाडि नै पनि महालक्ष्मी स्थान व्यवस्थापन समितिले आँटेको थियो। विधिवत रूपमा खटै नचौने काम चाहिँ नि पोहोर सालदेखि हामीले यसलाई निरन्तरता दिएको छौँ। अब यो खर जात्रा रोकिँदैन, निरन्तर रूपमा चल्छ भन्ने कुरो यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। धाःगु मतलब चाहिँ नि सकसित कल्याण यानादिसँ, झीगु महालक्ष्मी द्यः नं झीत चाहिँ नि थौं चाहिँ म्हिगः तक चाहिँ नि दुर्गाया रूप कयादिल। दुर्गाया रूपं प्लस चाहिँ नि शान्ति यानादीत चाहिँ नि लक्ष्मी रूप कयाः चाहिँ नि थौं रामनवमी दिनय् चाहिँ नि नारायणी रूप नाप चाहिँ नि लक्ष्मी जुयाः थौं यो जात्राय् सहभागी चाहिँ नि जुयादीपिन्त सकसितं नं चाहिँ नि द्यः बियादिसँ धासें तुं नापं चाहिँ नि झी तन्त्र विद्या नं चाहिँ नि गय् किसिमं धकाः धाःसा चाहिँ नि दुर्गाया रूपया पट्टि विधित चाहिँ नि तन्त्र विद्या रूपं, अन वयाः चाहिँ नि थौं रामनवमी दिनं चाहिँ नि नारायणी रूपं चाहिँ नि वैदिक विधि रूपं चाहिँ नि पूजा विधि जुइ। थ्व
जुयात नं लसकुस यासें झीगु मञ्चय् आसन यानादीत इनाप यानाच्वना। यल महानगरपालिकाया प्रमुख चिनिबाबु महर्जनजुयात थुकी मञ्चय् झायाः आसन यानाच्वना।
विश्व सामु परिचित गराएको छ र हाम्रो नेपालीहरूको अस्तित्वलाई कायम गरेको छ। यस्तो जात्राहरूले हामीलाई वास्तवमा भन्ने हो भनेदेखि एउटा उत्साह, जागरण, स्फूर्ति लिएर आउने जात्राको रूपमा आमा महालक्ष्मी माताको यो खट जात्रा सञ्चालन भएको हो। परम्परादेखि चलेर आएको यो जात्रा यसले तमाम भक्तजनहरूमा एउटा उल्लासमय वातावरणको सिर्जना गरेको छ र यसले महालक्ष्मीको जुन यो खट जात्राले तमाम भक्तजनहरूमा एउटा महालक्ष्मीप्रतिको आस्थालाई उजागर गरेको छ। यो जात्रा केही समय चाहिँ मतलब चाहिँ विविध कारणहरूले चल्न सकेन। यो जात्रा फेरि चलाउनको लागि हाम्रै 5 नम्बर वडाका वडा अध्यक्ष विकास मानजीले अलिकति सक्रियता चाहिँ मतलब त्यो गरेर यो जात्रा सञ्चालन गर्नलाई मंका खलक लगायत विभिन्न ज्यापु समाजसँग एउटा समन्वय चाहिँ मतलब चाहिँ कायम गरेर जुन यो जात्रा 34 वर्षपछि अब अहिले सञ्चालनमा आइरहेको छ। पोहोर साल सञ्चालन गर्दा उल्लासमय वातावरणबाट यो जात्रा सञ्चालन भयो र यसपालि अझै थप रूपमा यो चाहिँ मतलब सञ्चालन भएको छ। आगामी दिनहरूमा यो जात्रा सभ्य र भव्य तरिकाले सञ्चालन हुनेछ। यो जात्राको विषयमा कसै कसैले शङ्का चाहिँ मतलब उत्पन्न चाहिँ मतलब चाहिँ गरेको छ। त्यो भनेको के हो भने 34 वर्ष बन्द भयो, फेरि यो बन्द हुने हो कि भन्ने एउटा कुरो चाहिँ आशंका सिर्जना गरेको छ। अब यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु, यो जात्रा निरन्तर रूपमा चल्छ र यो जात्रा अब कहिले बन्द हुँदैन भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। किनभने हाम्रा नगरका नगरपिता चिरीबाबु महर्जन यो जात्रालाई चाहिँ मतलब निरन्तरता दिन लागि पर्नु भएको छ। त्यस्तै गरेर 5 नम्बर वडाका वडा अध्यक्ष पनि लागि पर्नु भएको छ। मंका खलकका तपाईँ तमाम चाहिँ मतलब महालक्ष्मी भक्तहरू, जात्राका चाहिँ मतलब चाहिँ सहयोगदारहरू जात्रा सञ्चालन गर्न लागिराख्नु भएको छ। त्यसै गरेर विभिन्न टोलहरूबाट महालक्ष्मीको यो जात्रालाई तमाम रूपमा अगाडि बढाउनुपर्छ भनेर लागिराख्नु भएको छ। त्यस्तै गरेर महालक्ष्मी व्यवस्थापन समिति पनि यो जात्रा सञ्चालन गर्नको लागि अझ चित्र भएर लागेको छ। त्यो कुरो यहाँहरूलाई जग जाहेर छ। हामीले खटै सञ्चालन गर्न नसके पनि, खटै चलाउन नसके पनि महालक्ष्मीको खट जात्राको दिन विशेष पूजा अर्चना गरेर महालक्ष्मीको यो जात्रालाई निरन्तरता दिइरहेको थियौँ। आज तपाईँहरूले खट जात्राको रूपमा यो जात्रालाई निरन्तरता दिएर एउटा चाहिँ मतलब भक्तजनहरूमध्ये जुन किसिमको उल्लासमय वातावरण सिर्जना गर्नुभएको छ, त्यसको लागि यहाँहरूलाई विशेष विशेष मोरी मोरी धन्यवाद छ। शङ्का उत्पन्न गरियो महालक्ष्मीको यो खट जात्रा पुनः बन्द हुन्छ। मैले मंका खलकका चाहिँ मतलब चाहिँ नायक, मंका खलकका चाहिँ मतलब प्रमुखलाई मैले के भने भने महालक्ष्मीको जात्रा कुनै हालतमा पनि अब बन्द हुँदैन। केही गरेर बन्द हुने, आर्थिक अभावले बन्द हुन स्थिति आयो भने महालक्ष्मी स्थान व्यवस्थापन समितिले सञ्चालन गर्छ, तपाईँहरू धन्दा नमान्नुहोस् भनेर मैले भनेको छु। त्यसो भएको हुनाले यो महालक्ष्मीको जात्रा रोकिँदैन। तथापि म यहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि हेर्नुहोस्, धर्मरूपी मान्छेहरूको हाम्रो समाजमा खाँचो छैन। दीपकजीले ठुलो मन गरेर 10 लाख रुपियाँ जात्राको लागि अक्षय कोष राखिसक्नु भएको छ। तपाईँहरू कतिजना यहाँ आउनुभएको मान्छेहरूलाई पनि मनमा भुइँचालो चलिरहेको छ, म पनि केही राखौँ राखौँ, अक्षय कोषको लागि केही राखौँ भन्ने तपाईँहरूबाट आइराखेको छ, हो कि होइन ल भन्नुहोस्? हो, अब यो जात्रा रोकिने हालतमा छ त छैन। त्यसो भएको हुनाले आज नै हाम्रो सम्बोधलालजीलाई के अनुरोध गर्न चाहन्छु भने यो जुन किसिमको अहिले चाहिँ मतलब अर्थ प्राप्त भएको छ त्यसलाई व्यवस्थित गर्न जात्राको लागि यसलाई विशेष एउटा चाहिँ मतलब चाहिँ नि तपाईँको मंका खलकको चाहिँ मतलब चाहिँ यो जात्रा एउटा गुठी स्थापना गर्नुहोस्। त्यो गुठी चाहिँ मतलब स्थापना भइसकेपछि त्यसलाई कानुनी रूप दिनुहोस् र त्यसलाई एउटा कानुनी रूपमा लैजानुहोस्। अक्षय कोष खडा गर्नलाई तपाईँहरूलाई पैसा भरभर्ती आउँछ भन्ने म विश्वास दिलाउन चाहन्छु। अब अर्को कुरो म तपाईँहरूलाई भन्न चाहन्छु, परम्परागतदेखि यो जात्रा चलेको, गुणकामदेवको पालामा महालक्ष्मीको मन्दिर स्थापना भएको, गुणकामदेवको पालामा स्थापना भएको मन्दिरको विभिन्न सम्पत्तिहरू रहेको, ती सम्पत्तिहरू हिनाबिना गरेको र हिनाबिना भएको भन्ने किसिमको कुरो महालक्ष्मी स्थान व्यवस्थापन समितिले तथ्याङ्क सङ्कलन गर्दैछ। त्यसको सवालमा हामी खोज तलास गर्नेछौँ, चाहे त्यो अख्तियार जान परोस्, चाहे प्रधानमन्त्री कहाँ जानु परोस्, चाहे राष्ट्रपति कहाँ जानु परोस्, जहाँसुकै जानु परोस्, महालक्ष्मीको सम्पत्ति हिनाबिना गर्ने मान्छेहरूलाई हामी छाड्ने छैनौँ भनेर हामी तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छौँ। यो सम्पत्तिको संरक्षण गर्न हामी लागि पर्नेछौँ, हामी लागि पर्नेछौँ भन्दै म यहाँहरूलाई के भन्न चाहन्छु भने अब म लामो नबोलिकन यो जात्रा सञ्चालन गर्न तपाईँहरूले जुन किसिमको चाहिँ मतलब योजना बनाउनु भयो त्यसको लागि धन्यवाद छ भन्दै म महालक्ष्मी माताको जय भन्छु। तपाईँहरू महालक्ष्मी माताको जय भन्नुहोला। जय महालक्ष्मी माताको, जय महालक्ष्मी माताको। धन्यवाद।
रोकिएको यो खत जात्रा, विगत 24 वर्षदेखि रोकिएको पाइयो जात्रा ललितपुर महानगरपालिकाको उद्योग पर्यटन तथा संस्कृति समितिको पहल, सिंह ललितपुर महानगरपालिकाको पहल र तपाईहरू सबै संस्कृति प्रेमी जात्रा प्रेमीहरूको सहयोग र सम्पूर्ण आदरणीयको इच्छाले यो आज 34 वर्ष बन्द भएको यो जात्रा आज दोस्रो वर्ष सञ्चालन भइरहेछ। यसको उपलक्ष्यमा म तपाईँ सम्पूर्णलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो संस्कृति, हाम्रो सम्पदा हामी रक्षा गर्छौँ, हामीले नगरे कसले गर्छ? यही सोचका साथ ललितपुर महानगरपालिकाले आदरणीय मेयर चिरीबाबु महर्जन लगायत सबै वडा अध्यक्षज्यूको पहलले यो मात्र जात्रा होइन, अझ 38 वर्षदेखि बन्द भएको चामुण्डा जात्रा पनि हामीले दोस्रो पल्ट अस्ति मात्र सञ्चालन गरेका छौँ। यस्ता बन्द भएको हाम्रो संस्कृति सम्पदा हामी सञ्चालन गर्दै जाने ललितपुर महानगरपालिकाको एउटा अठोट छ र यो ललितपुर महानगरपालिकाले गर्दै आएको छ र यो कार्यमा तपाईहरू सम्पूर्णको साथ छ, सहयोग छ। त्यसैले आज दोस्रो वर्ष पनि एकदम फराकिलो साथ हिजो 4वटा टोल थियो भने आज 8वटा टोल छ। यसै गरी विभिन्न समाजहरू, शिष्य समाजदेखि लिएर आएर वडा नम्बर 5 को महालक्ष्मी व्यवस्थापन समिति, स्वास्थ्य स्वयंसेवीहरू, विभिन्न धर्मावलम्बी आएर यो जात्रा हर्ष उल्लासका साथ मनाउन लागि पर्नु भएको छ र अझ अर्को वर्ष योभन्दा पनि जोडतोडले चल्नेछ र यो जात्रा अब कहिले पनि बन्द हुँदैन भन्ने म ललितपुर महानगरपालिकाको तर्फबाट तपाईँहरूलाई प्रतिबद्धता गर्दछु। यसपालि पोहोर साल हामीले 8 लाख राखेका थियौँ, यसपालि 6 लाख राखेका छौँ र अझ खमु जात्रा, भोलि हुने जात्रामा पैसा राख्न पाएको छैन। यसको लागि वडा नम्बर 5 ले यसपालि 1 लाख राखिदिएको छ र यो अब 6 लाख रुपियाँ आदरणीय मेयर र उपमेयरज्यू हुनुहुन्छ, उहाँहरूको अगाडि आगामी वर्ष हामी दरबन्दीमा राख्नेछौँ र यो दरबन्दीमा राखिसकेपछि यो जात्रा कहिले पनि बन्द नहुने उद्घोष गर्छु। यति भन्दै लामो नबोलौँ। यो नयाँ वर्षको र यो खत जात्राको र आजको रामनवमीको तपाईँहरू सबैलाई शुभकामना दिँदै म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार।
सुभाय् पौ लःल्हानाच्वना। कालीन मंकाः खलःया जात्रा व्यवसाय समितिको चाहिँ सुभाय् पौ लःल्हाना काः झायादीत इनाप यानाच्वना। अथे तुं सहसचिव हिराकाजी महर्जन। अथे तुं झीगु जात्रा धिसिलाक न्ह्याइपुक चाबा नामसंगीति खलः, इभाननी मंकाः खलः, इभाननी मंकाः खलः, नेपाल राष्ट्रिय खड्गी समाज, नेपाल भजन मण्डल, श्री महालक्ष्मी भजन मण्डल, लक्ष्मी सेन्ट्रल ब्याङ्कया सुं प्रतिनिधि दःसा थुकी झायादीत सुभाय् पौ लःल्हाना काः झायादीत इनाप यानाच्वना। दया जिपिं नं मंकाः खलः एकदम लय्ताः। सहसंयोजक समतलाल महर्जनज्यू, अथे तुं मोहन व्यञ्जनकार भूमिका निर्वाह यानादी। कार्यदलया सदस्य अशोक कुमार सदस्य भूमिका निर्वाह यानादीम्ह झी रामकृष्ण, बाबुराजा महर्जन।
साथीहरू र विभिन्न जातीय समाजका अध्यक्षज्यूहरू र टोल टोलका अध्यक्षज्यूहरू, सम्पूर्ण उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक नमस्कार, अभिवादन गर्दछु। हुन त हामी यो जात्रा पर्व अहिले अत्यन्त हर्षित उल्लासका साथ हामीले मनाउँदैछौँ र धिमे बाजा बज्न थालिसकेको छ। म लामो कुरा बोल्दिनँ र मूलतः हाम्रो राज्यले बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक देश भएको हुँदा हाम्रो धर्म संस्कृतिलाई सधैँ जोगाइराख्ने र हाम्रो भौतिक र अभौतिक संस्कार संस्थाहरूलाई र यसरी चाहिँ जोगाइराख्ने काममा स्थानीय सरकारको पहलमा जसरी यहाँका सामाजिक संस्थाहरू, यहाँका टोल समाजका सबै दाजुभाइहरू मिलेर यो जात्रालाई अगाडि बढाउने क्रममा जसरी निरन्तर लागि परेको जात्रालाई अझ निरन्तर रूपमै अगाडि बढाउने काममा अहिले लागि परेको छ। त्यसका निमित्त हाम्रा दीपक सिंह महर्जन जो अमेरिकामा बस्नुहुन्छ र उहाँले यो जात्रालाई निरन्तरता दिनको निमित्त गत सालमै रु 10 लाख अक्षय कोष स्थापना गरिएको र यस वर्ष उहाँकै श्रीमतीले पनि 1 लाख रुपियाँ सहयोग गरेर यो जात्रालाई सहयोग गर्नुभएको छ। त्यसै गरी अर्का भाउजूले 50,000 सहयोग गर्नुभएको छ। यसरी सबै सहयोगदाता र उपस्थित सबै चन्दादाता, महानगरपालिका लगायत म सम्पूर्ण वडा अध्यक्ष र 5 नम्बर वडाका वडा अध्यक्ष र यो जात्रा व्यवस्था समितिका अध्यक्षज्यू लगायत उपस्थित सम्पूर्ण दाजुभाइहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै यो जात्रालाई अगाडि बढाउनको निमित्त म अनुरोध गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद, अभिवादन, श्री महालक्ष्मी जय।
लाइन बसेर झङ्नु होला बिस्तारै।
सर, एकछिन लाइट देखाइदिनु नि त।
अन अन त्वाःयात नं समावेश याये, ताकि जः धइगु सकसिनं खः, थःगु जक मखु। जः धइगु सकसिनं सम्मान, सकसिनं अधिकार दु जुया। आः जस्तै चाबा, हव, काय्‌गुननी, इबा, झीसं थुसिंछेँ हानं अग्निसाल व पूर्णचण्डी फुक्क त्वाः समावेश यानागु खःसा, अले फति, इति, मला, अले भजन मण्डल जुल, अले महालक्ष्मी स्थानीय व्यवस्थापन कमिटीत इपिं सकलें समावेश यानाः झीसं जात्रा न्ह्याकाच्वनागु।
थुगुसिया थ्व जात्रा चाहिँ गथे जुल थें? झी न्हापा न्हापा जुइगु स्वयां बांलाः कि गथे जुल?
न्हापा स्वयां थुसि भतिचा झीसं निगू त्वाः बढे यानागु जुया। थुसि भचा अप्वः न्ह्यःने न्ह्याःगु। अले थुसि चाहिँ झीसं छु यानागु धाःसा, काय्‌गुननी त्वाःया न्हापा मां पुचः छ्याका बियो। धायेबलय् थुसि चाहिँ म्ह्याय् पुचः नं छ्याकागु दु का। म्ह्याय्‌पिं नं। म्ह्याय् पुचः मखु, ज्वाइँपिं नं इन्भाइट यानागु दु का। ज्वाइँपिन्त नं झासँ।
ए, धायेबलय् थुगुसी ला समावेशीले यक्व हे दुगु जुल का।
ज्वाइँपिं नं छ्या। झीसं चाहिँ उखुन्हु चाहिँ थुसि चाहिँ खलः पुचः, थुकिं टोल निगू बढे जूसा थुकिं म्ह्याय् पुचः नं बढे याना। हजुर। ज्वाइँपिं नं वःवःपिं इन्भाइट यानागु जुल। अले थुसि भतिचा रौनक न्हापाया स्वयां नं यक्व दु।
आः थ्व अन्तिमय् चाहिँ झी लाइभय् स्वयादीपिं दाजुकिजा तताकेहेँपिन्त छगू चिचाधंगु सन्देश धयादिसँ।
वय्‌कःपिन्त यक्व यक्व धन्यवाद मब्यूसें मफु। थुलिमछि झीगु आह्वान धायेगु झीसं निमन्त्रणा यानागु कथं वय्‌कःपिं झायादिल। वय्‌कःपिन्त सकसित नं त्वाः त्वाः सकल कमिटी, व्यवस्थापन कमिटी, महालक्ष्मी व्यवस्थापन कमिटी, थथियो बाजा खलः नाय्‌खिं बाजा वल नि, नायःखिं, नाय्‌खिं बाजा। वय्‌कःपिनिगु बाजालय् नं एकदमै झःझः धाःगु जुल। वय्‌कःपिनिगु न्ह्यागु बाजा च्वंबलय् सकसिनं नं हेला चाःचाइ, हेला चाइ जुल, सकलें स्वःगु जुल। आः झीसं यानातयागु जुल, नायःखिं बाजा, नायःखिं बाजा धकाः झी कार्यदलपिं धुंकाः नामचण्डी खलःत थःथःगु नामचण्डीपाखें वाचन याना वयेगु। अनं वयाः झी काय्‌गुनियो बाँसुरी बाजा, अनं वयाः जःखः, अनं वयाः झ्याम्ह खलः, अनं ल्यूने चाहिँ झीसं एम्बुलेन्स नं व्यवस्था यानागु दु। एम्बुलेन्सत नं झीसं धन्यवाद बीमाः। स्टार हस्पिटलया एम्बुलेन्स जुल।
हजुर, हजुर।
अले वय्‌कःयात नं झीसं थौंकन्हय् नं सःतूगु जुल। थौंकन्हय् झाःगु सम्मान नं याये मफु थुसी।
थ्व उलिमछि झी खलः, पुचः, संस्था समावेश यायेबलय् झीत व्यवस्थापन गुलि तक थाकु?
झीत अले त्वालय् दाजुकिजापिं मिले जूगु कारणं यानाः अले थाकु मजू का। छगू पत्र खरुर च्वल, किजापिन्सं खरुर ब्यू नि। बियाले आः झी त्वाः त्वाःपाखें पत्र जक छ्वयां मखु, थःम्हं नं फोनं जानकारी यायेमाः। वय्‌कःपिन्त नापलानाः खँ ल्हायेमाः। थथे नै झी कार्यक्रम।
आर्थिक व्यवस्थापन चाहिँ गनंपाखें?
आर्थिक खँय् चाहिँ झीत नगरपालिका खः मेन। नगरपालिकां नं थौंकन्हय् छु धाःसा सम्पदा संरक्षण कोष धकाः तयातःगु दु। उकिपाखें झीत आर्थिक ग्वाहालि याःगु जुल। वय्‌कःपिन्त नगरपालिकां नं थ्व मूर्त अमूर्त सम्पदात जगेर्ना यायेमाःगु वय्‌कःपिनिगु नं
दायित्व खः। अके ग्वाहालि यायेगु झीगु नं दायित्व खः। झीसं नं छु यायेमाः धाःसा बाजागाजायात मफाइमाः। देवी देवतापिनि जात्रा नं न्ह्याकाच्वनेमाः। थ्व न्ह्याकल धकाः धाःसा झीसं बाजा नं बराबर स्यने फइ, मस्तय् थाय् जिनाच्वंपति नं व थाय् नं दइ। अले त्वाःत्वालय् सकसितं नं इन्भाइट यात, त्वाःत्वालय् नं थाय् दइ। गुलि गुलि थाय् उलि थ्व बाजा घय् जुयाः। अले बाजागाजा चाहिँ एकदम नं बांलाइ का जात्रा याना।
हजुर, यक्व यक्व सुभाय्।
धन्यवाद। छितः नं यक्व।